अब टोकले र पूर्णिमाको मिलन हुनुपर्छ। के साँच्चीकै भुन्टी र भूपेन्द्रको जस्तै टोकले र पूर्णिमाको पनि मिलन होला त? जति बेला सुकुमायाले भुन्टी र भूपेन्द्रको मिलन गराउनको लागि वडाध्यक्षलाई गाउँमा बोलाउँछिन्, त्यसपछि भूपेन्द्रले भने सबै कुरा स्वीकार गरिसकेपछि कागज गरेर भुन्टीलाई आफ्नो बनाउँछन्। भुन्टी र भूपेन्द्रको मिलन गराउने मुख्य पात्र भनेकै सुकुमाया हुन्। यदि भुन्टी र भूपेन्द्रको बीचमा सुकुमाया नआएको भए आज भुन्टी र भूपेन्द्रको मिलन नहुन पनि सक्थ्यो। सुकुमायाले भने कागज गराएर मात्र भुन्टी र भूपेन्द्रको मिलन गराइदिने कुरा निकाल्छिन् र भूपेन्द्रले पनि सुकुमायाका सबै कुरालाई स्वीकार गरेर कागज गर्छन् र भुन्टीलाई आफ्नो बनाउँछन्। अर्थात् अहिले भने भुन्टी र भूपेन्द्रको मिलन भइसकेको छ। आशा छ भूपेन्द्रले पहिले जस्तो गरेर भुन्टीलाई अब धोका दिने छैनन्। र उता पूर्णिमा भने टोकलेको यादमा डुबिरहेकी छन्। थाहा छैन उनको बिहे कहिले हुन्छ। उनको बुबाले त उनको बिहे अर्कै केटासँग गरिदिने निधो लिएका छन्। यदि उनको बुबाले उनको बिहे अर्कै केटासँग गरिदिए भने त टोकले र पूर्णिमालाई बाँच्नै गाह्रो हुन्छ। मलाई लाग्छ अब टोकलेले उनको ससुरा बुवासँग गएर माफ माग्छन् र पूर्णिमालाई माया गरेर फेरि नयाँ जीवनको सुरुवात गर्छन्। तपाईहरूलाई के लाग्छ? आफ्नो आफ्नो प्रतिक्रियाहरू कमेन्ट बक्समा दिन नभुल्नुहोला। म फेरि पनि यस्तै भिडियोहरू लिएर उपस्थित हुनेछु। त्यतिन्जेलसम्मलाई बिदा हुन चाहन्छु। धन्यवाद।